नमस्कार, म कुलबहादुर थिङ गुरु। हाम्रो माङ्जु भूमि झारफुक सेवा केन्द्रमा हजुरहरू सबैलाई स्वागत छ। हजुरहरूलाई दशा ग्रह काट्नु परेमा, झारफुक गर्नु परेमा, जोखाना हेर्नु परेमा, अन्य ज्यानमा लाग्यो केही समस्याहरू, ज्यानमा केही आइपऱ्यो भने, जडीबुटी बाँड्नु परेमा, बुटीहरू बाँड्नु परेमा, मोहनी टुनामुनी फुकाउनु परेमा, अनि हजुरहरू सबैजनालाई कोही अब सिक्ने, यो झाँक्री विद्या सिक्ने इच्छुक भएको कोही अब दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने त्यो पनि सिकाइदिन्छु अनि झारफुक गर्नेछु। अब हजुरहरूको ज्यानमा जस्तोसुकै समस्या आइलागेको भए पनि डाक्टरको बाहेक झाँक्री धामीले झारफुक गर्नेछ। झारफुक गर्ने अब दुख बिमार भएको समस्याहरू चाहिँ सबै हल गर्न सक्नेछु। हाम्रो सेवा छ, हाम्रो केन्द्र छ चक्रपथ, महाराजगञ्ज चक्रपथ कतार भिसको अपोजिट साइड, माङ्जु भूमि झारफुक सेवा केन्द्र। हाम्रो बोर्ड पनि देख्नुहुन्छ हजुरहरूले बाटैबाट, बोर्डमा हाम्रो नम्बर पनि छ, अनि टिकटकमा पनि नम्बर छ, फेसबुक पेजमा पनि छ, टिकटकमा पनि भिडियोमा पनि नम्बर राखेको छ, हजुरहरू हेरेर आउनु सक्नुहुन्छ। धन्यवाद, हस्त, नमस्ते।
ल।
हाम्रो चाहिँ परम्परादेखि चल्दै आएको वन धर्म संस्कृति चाहिँ झाँक्रीहरूले चलाउने भगवान्को चाहिँ सामानहरू हाम्रो चाहिँ यो भयो, यो फुर्मी भयो, यो रुद्राक्ष माला, हाम्रो चाहिँ तामाङ भाषाबाट चाहिँ यो छेर्मा रासे भन्छ। यो चाहिँ अब हाम्रो चाहिँ मैले लगाएको छु, यो चाहिँ रुद्राक्ष माला भन्छ, यसलाई चाहिँ हाम्रो मुदुरासे भन्छ। अब त्यसपछि गएर चाहिँ हाम्रो यो चाहिँ भ्लाङ्की भन्छ। अब नेपाली भाषाबाट चाहिँ यसलाई आसना भन्छ, हाम्रो चाहिँ यो भ्लाङ्की भन्छ। हाम्रो चाहिँ परम्परादेखि चल्दै आएको तामाङ बोन धर्म मान्दै आएको बोनबुवाहरू अथवा झाँक्रीहरूले गर्नुपर्ने भ्लाङ्की चाहिँ यो हो। हाम्रो चाहिँ परम्परादेखि चल्दै आएको हाम्रो देवी देवता सबै कुरो बोलाएर चाहिँ यहाँ राख्ने हो हजुर। यसको चाहिँ के छ भने यो चाहिँ तोर्मो भन्छ, हेर्नुहोस् नेपालीबाट अब यसलाई चाहिँ नि तोर्मो भन्छ, हामीले चाहिँ बुजु भन्छ, यो बोम्बोलाई बुजु भन्छ, तामाङ भाषा बोम्बोको बुजु भन्छ। अब त्यसपछि अब यो सबै देवी देवता चाहिँ हामीले बोलाएर यहाँ राख्ने हो। अब अरूको चाहिँ हुन्छ हुँदैन थाहा छैन, हाम्रो चाहिँ सिस्टममा यो हो। अरू हाम्रो काठमाडौँमा धामी झाँक्री माता धेरै हुनुहुन्छ, अब उहाँहरूको चाहिँ के छ मलाई थाहा छैन। हाम्रो चाहिँ सिस्टममा, मेरो चाहिँ सिस्टम, मेरो परम्परा जुजुबाजेदेखिको सिस्टम चाहिँ यो नै हो। अब हाम्रो चाहिँ त्यसपछि हाम्रो यसलाई चाहिँ छेने भन्छ, हेर्नुहोस् यसलाई चाहिँ छेने भन्छ। यसलाई चाहिँ अब यो कुचो हो, यसलाई चाहिँ सर्जी फ्या भन्छ, यसलाई चाहिँ म्यासर भन्छ, यसलाई चाहिँ धदर भन्छ। हेर्नुहोस् यो धदर धेरै किसिमको हुन्छ, तर यसमा 7 थरीको मात्रै छ। अब धेरै थरीको हुन्छ यसमा, धेरै थरीको कर्म पनि हुन्छ, यसको विद्या पनि हुन्छ धेरै थरीको। यो फुर्मी हो, अब यो फुर्मी हो, हेर्नुहोस् यो चाहिँ सर्पको माला, अब यो चक्कु, यो त्रिशुल भयो। अब हामीले चाहिँ सर्म लिएर राख्ने चाहिँ यो कुचोमा लिएर राख्छ, हेर्नुहोस्। अब यो हाम्रो चाहिँ यसमा चाहिँ यसलाई चाहिँ तामाङ भाषाबाट चाहिँ सर्जी फ्या भन्छ। हामीले चाहिँ अहिले सर्म लिएर राखेको आज कति भयो, 3 दिन भयो है, हामीले 3 दिन भयो। यो चाहिँ तपाईँको मिम्स नभएको मान्छेले भएको मान्छेले छुनु भएन, यहाँ यो छुनु भएन, मलामी गएर आएको मान्छेले ननुहाइकन छुनु भएन, अनि सुत्केरी भएको ठाउँमा गएर यो आएको मान्छेले छुनु भएन ननुहाइकन। यतिसम्मको लागि चाहिँ कसैले त्यस्तो चोखो नितो गरेर राख्यो भने हाम्रो चाहिँ यो 1 महिनासम्म यसरी बस्छ। ल हेर्नुहोस्, यो चाहिँ यो फुर्मीले म यो एउटा फुर्मी छ, ल हेर्नुहोस् यसमा के के छ, यसमा यो कुचो छ, यो म्यासर भन्छ हाम्रो लट्ठी हो। अब यो चाहिँ त्रिशुल भयो, यो चक्कु भयो, यो फुर्मी भयो, यो सर्पको हड्डी भयो, यो धदर भयो, यो कपडा, यसमा चाहिँ 7 थरीको कपडा छ। यो चाहिँ अब कस्तो छ भने म यो माथि त तल त म नसमाउला, माथि यो 3 औँलाले समातेर झुन्डाइदिन्छु म। यसले चाहिँ शर्माले समातेको भन्छ, ल हेर्नुहोस् यो चाहिँ शर्माले समातेको। यो चाहिँ मिम्स भएको मान्छेले छुनु भएन, मलामी गएर आएको मान्छेले छुनु भएन, अनि सुत्केरी भएको ठाउँमा गएर आएको मान्छेले छुनु भएन। किन त्यो मान्छेले छोयो भने चाहिँ यो बस्दैन। उनीहरू गएर आएको मान्छे भए पनि नुहाएर आएपछि यो छुँदा केही फरक परेन। यसलाई चाहिँ शर्मा भन्छ।
हाम्रो शर्मा भन्छ, शर्माले चाहिँ यसरी समाउँछ। अब यो चाहिँ अब शर्माले यसरी समाउँछ भने यो चाहिँ शर्माले भन्छ, हाम्रो यो चाहिँ छेने भन्छ है, यो छेने भन्छ। ल यसमा मान्छे अब केही छैन, यसमा हेर्नुहोस्, म यसमा यसरी समाएर राख्ने हो, यो झुन्ड्याइदिन्छु। योलाई शर्मा भन्छ, हेर्नुहोस् हाम्रो शर्माले समाउने हो। योलाई चाहिँ छेने भन्छ, हाम्रो तामाङ भाषाबाट चाहिँ छेने भन्छ त्यसलाई। यो चाहिँ अब कुनै झाँक्री माताहरू राख्नुहुन्छ, कुनैको राख्नु नहोला होइन। हाम्रो चाहिँ यो अनिवार्य चाहिन्छ, हाम्रो चाहिँ शर्मा ल्याएर त्यहाँ राख्ने हो। अब हाम्रो शर्मालाई अब यो चाहिँ हाम्रो यो भुम्बो भन्छ, हेर्नुहोस् योलाई भुम्बो भन्छ तामाङ भाषाबाट, योलाई भुम्बो भन्छ। यो चाहिँ हाम्रो के छ भने अब यसमा चाहिँ नराम्रो काम गरे पनि यसमा चाहिँ नि यसको सेराप धाराप गर्नु पऱ्यो, सेराप गर्नु पऱ्यो, त्यसपछि यसलाई चाहिँ नि छुटुप्सी गर्नु पऱ्यो भन्छ होइन। यसलाई चाहिँ नि कर्म गरेर यसमा चाहिँ नि कर्म गर्नुपर्छ। यो भित्र धेरै किसिमको औषधि हालेको हुन्छ, योलाई भुम्बो भन्छ। योलाई चाहिँ सिल्करको लागि चाहिन्छ हाम्रो। अब हाम्रो देउताको काममा पनि सिल्करलाई चाहिन्छ, अरू कामलाई पनि सिल्करमा चाहिन्छ। हामी अब जात्रा भनौँ, अब देउताको थानमा चाहिँ हामी सिँगारेर गए पनि यो भुम्बो चाहिन्छ हामीलाई। यो भुम्बोमा चाहिँ फेरि देउताको थानमा जाने बेलामा हाम्रो सिस्टमले चाहिँ सबै कुरो देवी देउता हामीले यो भुम्बोमा हालेर लान्छौँ। हेर्नुहोस् अब अहिले हामीले यहाँ मैले चाहिँ यो भ्रङ्गीमा बोलाएको हुन्छ देवी देउता, यहाँ छेनेमा बोलाएको हुन्छ देवी देउता। हामी कहीँ चाहिँ देउताको थानमा सिँगारेर झाँक्री जाने बेलामा चाहिँ सबै कुरो चाहिँ हामीले यो भुम्बोमा बोलाएर चाहिँ भुम्बोमा बोकेर गएको हुन्छ। हाम्रो बोकेर जाने चाहिँ लेडिज हुन्छ, उहाँ चाहिँ अलिकति चोखो नितो हुनुपऱ्यो, तपाईँको त्यो अब लसुन प्याज लसुन नखाएको हुनुपऱ्यो, सुँगुर बुङ्गुर मासु नखाएको हुनुपऱ्यो, अनि त्यसपछि टिम्पुर नखाएको हुनुपऱ्यो। त्यो मान्छेले बोकेर लाने यो भुम्बा, यो भुम्बालाई चाहिँ तपाईँको चाहिँ हामीले यहाँबाट लाने बेलामा यो भुम्बा त्यति गरौँ हुँदैन भन्छ उहाँहरूले चाहिँ, यति गरौँ हुँदैन। हामी फर्केर आउने बेलामा चाहिँ भुम्बा धेरै गरौँ भयो भन्छ, किनकि हामीले त यहाँबाट त हाम्रो भगवान् हालेर यो भित्र भगवान्लाई टक्क बसालेर लाने हो। उताबाट आउने बेलामा त हामीले त यहाँ त वाङ सुसी गरेर ल्याउने हो नि। अब उताबाट देउताको थानबाट चाहिँ हामीले वाङ सुसी गरेर ल्याउने हो। देउताको वाङ भनेको अब यहाँतिर नेपाली भाषाबाट चाहिँ भगवान्को वरदान भने जस्तै हाम्रो वाङ भन्छ तामाङ भाषाबाट। यो वाङ सुसी गर्ने बेला चाहिँ यो भुम्बो गरौँ हुन्छ, किनकि हामीले यो भुम्बा हेर्दा सानो हो, त्यतिखेर त हामीले त भुम्बा त अर्कै बनाएर ल्याउने हो होइन। यो भित्र वाङ सुसी गरेर ल्याउने बेलामा चाहिँ भुम्बो पनि गरौँ हुन्छ कि तपाईँ। अब हामीले चाहिँ यसको यो चाहिँ सिलगरमा पनि युज हुन्छ। अब दिवालीमा सिलगरमा पनि यो भुम्बो चाहिन्छ। अब कुनै अब लात्ताबाहरू के अब कुनैको चाहिँ लात्ताबाहरूको चाहिँ अब उहाँहरूको चाहिँ डेट भएर चाहिँ उहाँहरूलाई चाहिँ थाङ्गो लाउने बेलामा चाहिँ सिलगरमा पनि यही भुम्बो चाहिन्छ। अनि त्यसपछि हामी जात्रा मात्रा कहीँ अब देउता तीर्थमा चाहिँ सिँगारेर जाने बेलामा पनि यही भुम्बो चाहिन्छ। हजुर हाम्रो यो भुम्बोको चाहिँ धेरै महत्त्व हुन्छ। अब यो भुम्बोको सेरप गर्नुपर्छ, उहिले कहाँ बस्यो, के अरे कुन ठाउँमा यो भुम्बा निस्क्यो, कसले बनायो, कहाँ कसरी बनायो, के को बनायो, को को मिलेर बनायो, अनि यो बनाउँदाखेरि के के सामान चाहियो, अनि बनाइसकेपछि योलाई यो धागो के को भयो, यो भित्र एउटा पैसा हुन्छ तेन्छा भन्छ हामीले, त्यो छुट्टै अब त्यो कहाँबाट आयो। यो चाहिँ नि तितेपाती तिनवटा थुनको तितेपाती छ, यो चाहिँ हामीले पासम भन्छ, भुम्बा पासम भन्छ। भुम्बा तेन्छा, यो भित्रको पैसा छ भुम्बा तेन्छा, योलाई हामीले के भन्छ, योलाई भुम्बा गोल्छा भन्छ, योलाई भुम्बा पासम भन्छ होइन। यो भित्र अनि फेरि औषधिहरू हालेको हुन्छ। त्यसमा चाहिँ फेरि अब हामीले चाहिँ नि सेराप दाराप गरिसकेपछि यसको चाहिँ नि हामीले चाहिँ नि क्यु ढुप्सी गर्नु भन्छ, छु ढुप्सी गर्नुपर्छ भन्छ होइन। तामाङ भाषाबाट छु ढुप्सी, क्यु ढुप्सी गर्ने भन्छ, नेपाली के अरे शेर्पा भाषाबाट छु ढुप्सी गर्ने भन्छ होइन। छु ढुप्सी भन्ने यो चाहिँ हामीले कर्म गरेर भगवान्को चाहिँ नि धाराबाट पानी थापेर यसमा हाल्नुपर्छ। यसको चाहिँ यो तपाईँको यसको पनि धेरै महत्त्व हुन्छ, धेरै कुराहरू हुन्छ। तर यो त अब नबुझ्नेले त अब के थाहा हुन्न हो कि होइन। अब यो भित्र बिजेको मान्छेहरूले चाहिँ यसको विषयमा धेरै कुरो जानकारी हुन्छ, यसको पनि धेरै कुरो हुन्छ। हेर्नुहोस्, जस्तै अब हाम्रो भ्राङ्गीमा यहाँ अब भ्राङ्गी यो त मान्छे चामलको तोर्मो भन्छ नि, हो कि होइन? अब हाम्रो तामाङ भाषाबाट भुजु भन्छ, भुम्बोलो भुजु भन्छ। यो चाहिँ नेपाली भाषा तोर्मो भन्यो। योले चाहिँ के छ भने यो भित्र हेर्दा यस्तो छ, हाम्रो देवी देवता सबै यहाँ बोलाएर राख्ने हो। अनि त्यसपछि हाम्रो बाँकी देवी देवता यो छेने भन्छ, योलाई पनि बोलाएर राख्ने हो। तर यो नेपाली भाषाबाट के भन्छ त्यो चाहिँ मलाई थाहा छैन। हाम्रो तामाङ भाषाबाट चाहिँ छेने भन्छ, हेर्नुहोस् छेने भन्छ। अनि त्यसपछि यो छेनेमा पनि हाम्रो हरेक देवी देवताहरू यहाँ बसाले हुन्छ। यो छेनेको पनि धेरै शक्ति हुन्छ। हाम्रो चाहिँ नि मान्छेको अब छे ढुक्सी गर्ने भन्छ, छेकु याङ्गु गर्ने भन्छ। त्यति हाम्रो चाहिँ नि यो धदर पनि चाहिन्छ, धदर अब छेकु याङ्गु पनि युज हुन्छ। अनि त्यसपछि छे ढुक्सी गर्ने बेला पनि चाहिन्छ। यसको धेरै महत्त्व हुन्छ यो धदरको पनि। अब यहाँ भएको कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या तपाईँको, हाम्रो चाहिँ एकदम इम्पोर्टेन्ट। यो चाहिँ अब यो धामीहरूले चाहिने, यो धामी झाँक्रीलाई चाहिने कुराहरू चाहिँ यिनी इम्पोर्टेन्ट हो। अब अरू हाम्रो चाहिँ मान्य झाँक्रीज्यूहरू धामी अब माताहरूको चाहिँ हामीलाई थाहा छैन, माताज्यूहरूको चाहिँ थाहा छैन। हाम्रो परम्परादेखि अब जुजु बाजेदेखि नै उहिले परम्परादेखि चल्दै आएको हाम्रो भ्राङ्गी यही नै हो, हाम्रो सिस्टम यही हो। हाम्रो छेने राख्ने यो अब भ्राङ्गीको छेने यही हो, भुम्बो यो हो। अनि त्यसै हाम्रो छेनेमा राख्ने सिस्टम यति नै हो। तर यहाँ चाहिँ एउटा चिज किन मैले तल राख्यो भने यो चाहिँ हाम्रो छेनेको तोर्मो, यो भुजु भन्छ। यो भुजुलाई चाहिँ हामीले छेनेभित्र राख्नुपर्ने थियो। यो चाहिँ कहाँ राख्नुपर्ने भने यो छेनेभित्र राख्नुपर्ने। यसमा चाहिँ छेनेको मुख अलिक सानो भएको भएर त्यहाँ नअटेर मैले चाहिँ यहाँ छेनेको छेउमा चाहिँ यहाँ राखेको छ, यो यहाँ राखेको छ मेरो चाहिँ। अब हाम्रो चाहिँ यस्तै हो, यति नै हजुर। अब